यस भिडियोमा हामीहरू अंशबन्डा भनेको के हो भनेर बुझ्छौँ। अब ओभियसली अब जोइन्ट फ्यामिलीहरू हुन्छ, त्यसपछि अब जोइन्ट फ्यामिलीमा अब धेरै गाह्रो पर्यो भने अब छुट्टा छुट्टै हुनको लागि पनि अंशबन्डा गर्नै पर्यो। एउटा फ्यामिलीमा बस्दै बस्दा अब त्यो फ्यामिलीबाट अब छुट्नु पर्यो भने अंशबन्डा गर्नै पर्यो। पति पत्नी बीच अब सम्बन्ध विच्छेद भइसकेपछि अंशबन्डा गर्नै पर्यो। त्यही भएर अब यो अंशबन्डा भनेको के हो, अंशबन्डा सम्बन्धी के कस्तो कानुनहरू छ भनेर हामी हेर्छौँ। सो सबभन्दा पहिला हामीहरूले अंश भनेको के बुझ्नु पर्यो भन्दाखेरि अंश भनेको कुल भागको केही भाग, खण्ड, हिस्सा भन्ने बुझाउँछ भने बन्डा भनेको भाग लगाउने, बाँड्ने कामलाई जनाउँछ। त्यही भएर अंशबन्डा अब सामान्य भाषामा बुझ्ने हो भने जति पनि धन सम्पत्ति एउटा सगोल फ्यामिलीमा छ, जोइन्ट फ्यामिलीमा छ, त्यसको भाग लगाउनु भनेको अंशबन्डा गर्नु हो। अंश भनेको सम्पत्तिलाई जनाउने भयो, त्यसपछि बन्डा भनेको भागलाई त्यो बाँड्ने जुन कुरा हुन्छ त्यसलाई हामीहरूले अंशबन्डा भन्छौँ। तसर्थ अब अंशबन्डा भन्नाले कुल भागबाट अंशबन्डा लाग्ने सबै अंशियारहरूका बिचमा समान रूपमा ऋण, धन, भाग बन्डा गर्नुलाई अंशबन्डा भनिन्छ। अब जति पनि अंशियारहरू छन् उनीहरूको बिचमा समान रूपले जति पनि ऋण छ त्यसलाई पनि र धन पनि जति छ सबैलाई यदि भाग बन्डा गर्नु छ भने त्यसलाई हामीहरूले अंश बन्डा भनेर भन्छौँ। अब अंशबन्डा गर्दाखेरि अंशबन्डा लाग्ने सबै अंशियारहरू बिच भाग लाग्ने चल अचल सम्पत्ति, साहु असामी सबै बराबर हुने गरी भागबन्डा गरी एक एक प्रति आफूले बुझिलिएको हुनुपर्छ। अब यो अंशबन्डामा के हुन्छ भन्दाखेरि कस्तो कस्तो सम्पत्तिहरू र यो ऋण दिएको छ वा कसैबाट ऋण लिएको छ भने त्यो पनि त अब अंशबन्डा गर्नु पर्यो नि। सो त्यसमा के हो, त्यसमा सबै अब जति पनि चल सम्पत्ति छ, अचल सम्पत्ति छ, त्यसपछि यो साहु असामीबाट जति पनि यो ऋणहरू लिएको छ, दिएको छ, सबैमा बराबर यो अंशियारहरूबीच बन्डा गरिन्छ। र त्यो बन्डा भइसकेपछि एक एक प्रति अब सबैले आफूले बुझिलिएको भनेर त्यो कागज जुन हुन्छ त्यसलाई हामीहरूले बुझिलिनुपर्ने हुन्छ। अब मुलुकी देवानी संहिता 2074 को दफामा हरूमा के लेखेको छ, कानुन के के छ? दफा 205 ले के भन्छ भन्दाखेरि अंशियार मानिने। अब एउटा परिवारमा भएको कस कसलाई अंशियार मान्ने त? पति, पत्नी, बाबु, आमा, छोरा, छोरी सबैलाई अंशियार मान्नुपर्ने हुन्छ। पहिला हाम्रो कानुनले छोरीहरूलाई पहिला अंशियार मान्दैन थियो, तर अहिले छोरीहरूलाई पनि हामीहरूले बराबर हक अधिकार दिनुपर्छ भनेर कानुनले भन्छ। छोरीको पनि आफ्नो बाउमा बाबुआमामा समान हक हुन्छ, जति अब त्यो छोराले पाउँछ त्यति छोरीले पनि पाउनुपर्छ भन्ने कानुनले भन्छ। त्यस्तै दफा 206 मा के भन्छ भन्दाखेरि अंशको समान हकदार हुने, त्यसमा प्रत्येक अंशियारहरूको अंश समान हुनेछ, कसैलाई कम कसैलाई धेरै दिनु हुँदैन, सबैलाई बराबर दिनुपर्छ भन्ने कुरा गर्छ। अनि के पनि हो भन्दाखेरि अब अंशबन्डा गर्दाको बखत यदि कुनै महिला जो अंशियार हो यदि ऊ गर्भवती भएमा निजले जन्माउने शिशुको अंशियार पनि छुट्याएर राख्नुपर्ने हुन्छ। जो शिशु जन्मनेवाला छ उसको अंश पनि एक अंश छुट्याएर राख्नुपर्ने हुन्छ, अनि मात्र बन्डा गर्नुपर्ने हुन्छ। र उपदफा 3 मा के भन्छ भन्दाखेरि यदि उपदफा 2 बमोजिम त्यो गर्भवती भएको महिलाको जुन शिशु जन्मिनेवाला छ उसको लागि यदि कुनै हकहरू छुट्याएर राखेको छ तर यदि त्यस्तो शिशु यदि जिउँदो जन्मिएन भने त्यो छुट्याएको रकम जुन छ फेरि बराबर त्यो जति पनि अंशियारहरू थिए त्यसमा बराबर बाँडिन्छ। त्यस्तै आमाबाट अंश पाउने, अब आमाबाट कुन कुन अवस्थामा अंश पाउने हुन्छ भन्दाखेरि अब बाबुको पहिचान नभएका छोराछोरीले आमाको सम्पत्तिबाट मात्र अंश पाउनेछन्। अब बाबु भएनन् भने आमाको मात्र अब सम्पत्तिबाट अंश पाउने भयो। त्यसपछि प्रकाश नगरी बाहिर राखेका पत्नीले वा निजबाट जन्मेका छोराछोरीले पति वा बाबु मरेपछि अंशमा दाबी गर्न पाउने छैनन्। अब जसरी कि कुनै पनि पत्नीले आफ्नो पति को हो भनेर त्यो बाहिर प्रकाश गरेको छैन र त्यसपछि यदि बाबु मरिसकेपछि पछि अब उनीहरूले यो मेरो बुवा हुनुहुन्थ्यो भनेर पछि गएर दाबी गर्न मिल्दैन, जिउँदो हुँदाखेरि नै त्यो दाबी गर्नुपर्ने हुन्छ भन्ने कुरा गर्छ। त्यसै दफा 209 मा बाबु वा पतिको भागबाट अंश पाउने। अब जसरी कि सगोलमा बसिरहेछ, जोइन्ट फ्यामिलीमा बसेको छ भने दाजुभाइका छोराछोरी वा पत्नीले आफ्नो बाबु वा पतिको भागबाट अंश मात्र पाउनेछन्। अब जोइन्ट फ्यामिली छ, त्यहाँ काका काकीहरू पनि छन्, सबै छन्, त्यसपछि छोराछोरी सबै छन् भने त्यसमा अब छोराछोरीले आफ्नो बाउको भागबाट मात्र उनीहरूले पाउनुभयो, पत्नीले आफ्नो पतिको भागबाट मात्र अंश पाउनुभयो। हो सबैजनाहरू फेरि समान अंशियार हुँदैनन्। पहिला अब माथिकोमा बुवा आमा, त्यसपछि जति पनि दाजुहरू छन् बहिनीहरू छन् उनीहरूमा लाग्ने भयो, त्यसपछि मात्र आफ्नो बुवाबाट छोराछोरीले पाउने भयो। त्यसपछि अंश नहुँदै पति वा बाबु आमा मरेमा निजले पाउने अंश निजका पत्नी वा छोराछोरीले पाउनेछन्। अब यो अंशबन्डा नहुँदै कसैको पति बित्नुभयो, कसैको बुवा बित्नुभयो भने त्यो पति वा बुवाले पाउने जति पनि अंश थियो अब त्यहाँ अब पत्नी वा छोराछोरीले पाउँछन्। कुनै व्यक्तिको एकभन्दा बढी पत्नीहरू भएमा निजहरूले पतिको भागबाट मात्र अंश पाउनेछन्। अब कुनै व्यक्तिको दुईभन्दा बढी पत्नीहरू छन् भने त्यो आफ्नो पतिको अंशबाट मात्र त्यो सम्पत्तिबाट अंश पाउने भयो भन्ने कुरा छ। त्यस्तै दफा 210 मा पछिल्लो पत्नी वा सन्तानले पति वा बाबुको भागबाट अंश पाउने भन्नाले कुनै व्यक्तिले पत्नी छोराछोरीसँग अंश गरी भिन्न भएपछि वा त्यसरी भिन्न भएकोसँग अर्कोसँग मिलाई सँगै बसेको अवस्थामा अर्को बिहे गर्यो वा त्यसरी विवाह गरेपछि पत्नीबाट छोराछोरी जन्मिएमा त्यस्तो पत्नी वा छोरा छोरीले पति वा बाबुको अंश भागबाट मात्र अंश पाउनेछन् भन्ने कुरा छ। अब अंशबन्डा गरेर छुटिसक्यो छोराछोरीहरूसँग वा पछि फेरि अब भिन्न भइसकेपछि फेरि यदि सँगै मिलेर बसिराखेको छन् र उसले अर्को विवाह गरेर ल्यायो भने त्यसको छोराछोरीहरू जुन जन्म्यो उनीहरूले आफ्नो बुवाको मात्र अंशको जुन भाग थियो त्यसबाट मात्र पाउँछन् भन्ने कुरा यसमा गरेको छ। अर्को भिडियोमा हामीहरूले अब कस्तो कस्तो अवस्थामा यो अंशबन्डा गर्न सकिन्छ भन्ने कुरा हुन्छ। जसरी कि अब कसैले खाना लाउन दिएन, त्यो अनुसारको हैसियत अनुसारको पालन पोषण गरेन भने अंशबन्डा गर्न मिल्यो। त्यसै गरी विधवा महिलाले कति बेला अंश गर्न सक्छिन् भन्ने कुरा हुन्छ। सो यो कुरा हामीहरू अर्को भिडियोमा गर्छौँ।